हेलो गाइज, नमस्ते सबैलाई, welcome छ मेरो युट्युब च्यानलमा सागर सेभेन भ्लगमा। अनि हामी चाहिँ अहिले मोरङको बेलबारी नगरपालिका 1 मा छौँ। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँको झोलुङ्गे पुल होइन, झोलुङ्गे पुलमा पनि बवाल दामी छ। र आज चाहिँ हामी बेलबारीदेखि कोशी माथि बरा क्षेत्रको यात्रा छ हाम्रो। अनि बरा क्षेत्र गएर डुलेर आउने योजनामा हामी 6 जना हिँडेको छौँ। केटाहरू त्यहाँ छन्, दुईवटा बाइक त्यहाँ छ, दाइ आउनै परेको छ, हामी चाहिँ दाइलाई पर्खिरहेको, अनि त्यहाँ छन्। अनि हामी चाहिँ अब बरा क्षेत्र गएर डुलेर आएर अनि रमाइलो गर्ने, के कस्तो हुन्छ म बिच बिचमा तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि हाम्रो यात्रा आजको दामी छ। र अनि हाम्रो निशान साथी यता विवेक सोल्टी हुनुहुन्छ। सोल्टी सोल्टी के कस्तो छ?
अप्ठ्यारो हुन्छ क्या। ए दामी भइरहेछ यहाँ।
हामी कहाँदेखि कहाँ जाने अरे?
स्विमिङ खेल्न आएको देखाउनु न।
हामीलाई चाहिँ फेरि जाडो हुँदैन है।
अहिले चाहिँ हामी के पो भन्छ क्या?
यहाँ गर नि भन।
नक्सल यता न कान्ति चोक यता कुसुमे
नक्सलको झुलुङ्गे पुलमा आएको छौँ।
कसको आइफोन हो सोल्टी?
सागरकै
सोल्टी हौ, यता हौ,
अरे
अहिले नक्सल आएको छौँ हामी, झुलुङ्गे
यता हौ।
अनि दुइटा भयो त के चाहियो?
पुलमा छौँ होइन। अब हामी कहाँ पो
हामी बेलबारीदेखि कोशीसम्मको के बरा क्षेत्रसम्मको यात्रा छ हाम्रो।
कोशीसम्मको यात्रा हो होइन, बरा क्षेत्रसम्म छ।
चिनेनन् आफ्नै गाउँमा पनि। फाइनली गाइज हामी चाहिँ अहिले केराबारी पुग्न आँटेको छौँ। हेर्न सक्नुहुन्छ पछाडि धुलो कस्तो उडिरहेको छ। घुम्नु त रमाइलो छ, के गर्नु, घुम्नको लागि यात्रामा चाहिँ धेरै कठिन छ, गाह्रो छ। पछाडि हेर्न सक्नुहुन्छ थुप्रै आइरहेको छ सोल्टी। अनि हामी चाहिँ अहिले यहाँ एउटा ठेगाना बसिरहेको छौँ, केराबारीदेखि त्यो ठेगाना मात्र हुन्छ होला। अनि अगाडि दाजु भाउजू हुनुहुन्छ, भाउजूलाई केराबारीमा छोडिदिएर अनि हामी चाहिँ जान आँटेको छौँ छजना। अनि यस्तै छ, बिच बिचमा म देखाउने नै छु तपाईँहरूलाई। अहिले दुःख चाहिँ लास्टै गाह्रो छ है, धुलो हेर्न सक्नुहुन्छ, ढुक्कै पछाडि फ्याँक छ। अहिले गाइज अहिले चाहिँ हामी केराबारी र धरानको बिचमा छौँ। हामी अब धरान पुग्न अब केही समय लाग्छ होइन साथी?
धरान।
भानुचोक चाहिँ पुग्न हामीलाई 15 मिनट जस्तो। हाम्रो दाईहरू यता टक्क अनि यता सोल्टी। हेलमेट खोल्ने दाइले खोल्ने बित्तिकै तपाईँहरू देख्नु भने केटा हो हाम्रो राइडर पनि हो, तपाईँहरूलाई थाहा छैन होला। हाम्रो दाइ यता हाम्रो सोल्टी चाहिँ हामी चाहिँ अब धरान पुग्न आँट्यौँ। अनि जाँदैछौँ बिचमा। अनि यता हाम्रो साथी निशान पनि भेट्नु भयो कि भएन। फाइनली गाइस हामी चाहिँ धरान 17 फोक्लिङ भन्ने ठाउँमा आइपुगेको छौँ। र हामी यहाँ फोक्लिङको बाटो हुँदै बरा क्षेत्र जाँदैछौँ। बरा क्षेत्रको यात्रा हाम्रो तपाईँहरूलाई थाहा नै छ, बरा क्षेत्र जाँदैछौँ। अहिले चाहिँ हामी धरान 17 पुल हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो गाउँ यो ठाउँमा चाहिँ मेरो पनि धेरै धेरै नै यादहरू छ, धेरै नै यो ठाउँमा चाहिँ मेरो पनि पुरानो सम्झनाहरू छ। 7-8 वर्षको यो गाउँ भयो, धरान 17को फोक्लिङको पुल यही भयो, ओह्रालो टक्क। अब यो गाउँ यता हेर्न सक्नुहुन्छ, यो गाउँमा चाहिँ मेरो धेरै यादहरू धेरै नै छ। यो ठाउँतिर मेरो यादहरू धेरै छ। यो 7-8 वर्षको सम्झनाहरू यो गाउँमा छ मेरो पनि। जो जतिको भए पनि म यो धरान यो ठाउँमा चाहिँ ठ्याक्कै मेरो यादहरू मेरो निकै नै यहाँ धेरै नै अब हामी यहाँ बरा क्षेत्र जानको चतरा जाने तल मेन पुल ठुलो पुल आइपुग्न आँटेको छौँ। यो पुल हामी चाहिँ हाम्रो पुल आइपुग्न आँटेको सक्नुहुन्छ। हामी चाहिँ अहिले पुल आइपुगेको छौँ। पुलको नाम चाहिँ के छ क्या आउनु हुन्छ, सर्दु खोला रहेछ, सर्दुको पुल। यो लामो पुलमा अनि मेरो धेरै यादहरू छ। यो ठाउँ यता यता साइड मेरो धेरै नै यादहरू छ साथी। यो साइडमा मेरो जिन्दगी नै याद हिँडायो। यो बाटो हिँड्दाखेरि चाहिँ मलाई ठ्याक्कै याद आउँछ मान्छे। मान्छेको नाम भन्नु मिलेन, मान्छे पनि छैन। यस्तै हो जिन्दगी। यो ठाउँ हामी चाहिँ अब फुर्किँदैको अब चतराको बाटो लागेको छौँ र अनि पछाडि दाइ हुनुहुन्छ यता सोल्टी। अब म यताबाट म चाहिँ ओभर गोरो हुने भएका, किनकि फ्रीको पाउडर लाउन पाएको छु होइन। हेर्न सक्नुहुन्छ ढुसी हो कि यो पाउडर के हो। हामी यहाँ टप्दैछौँ, दाइले पनि टप्न खोज्नु रहेछ त्यो गाडीलाई, तर अलिकति मिस्टेक भयो। हामी यस्तो कच्ची बाटो भए टप्दैन।
होइन,
घुम्नु जानु त मजा छ नि जिन्दगी होइन साथी, तर के गर्नु यात्रामा पो गाह्रो छ त। गन्तव्यमा पुग्नको लागि यात्रा गर्नु गाह्रो छ। घुमेर फोटो खिचेको त देख्छन् सबैले, रमाइलो गरेछ भनेर जाँदाखेरिको दुःख चाहिँ कसले बुझिदिने। हाम्रो फ्रीको पाउडर लाउनु परेको छ। हामी यस्तो पाउडर लाएर साथीले झन् धुलै धुलो हिँडायो। यस्तोमा जिन्दगीमा कसरी बिताउनु। हेर्न सक्नुहुन्छ यही हो नेपालको विकास, यही हो है गाइस। फाइनली फर्स्टचोटि मैले नेपालको विकास यति धेरै देख्न पाएँ। फ्रीको पाउडर लाउन पाइन्छ। निन्जा बाइक पनि देखेँ मैले।
होइन होला, के हो?
फ्रीको पाउडर लाउन पाइन्छ। विदेशतिर यस्तो सुविधा छ?
छैन।
पार्लर छिरेर पैसा सक्नुपर्छ, तर हाम्रो नेपालमा छ सुविधा, गोरो बनाउने सुविधा। हेर्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ बराह क्षेत्र आइपुगेको छौँ। अनि अब भित्र पसेर अब मन्दिर सन्दिर गएर पूजासुजा गर्ने होला। अनि हामी चाहिँ आइपुगेको छौँ। यता दाइ कता हुनुहुन्छ? हाम्रो ह्यान्डसम दाइ हो, अहिलेको राइडर ह्यान्डसम दाइ चाहिँ यता हुनुहुन्छ।
हाम्रो ह्यान्डसम दाइ, ह्यान्डसम दाइ राइडर
अनि सोल्टीको पनि बल्ल नदेख्न पाइयो। आज त ओभर ह्यान्डसम भएर आउनुभएको छ। अनि त्यहाँबाट भाइ अनि यता केटी जस्तो लाग्छ भाइ चाहिँ मलाई, निशान साथी।
चक्लेट तपाईँलाई। जाउँ बोर्ड खेलौँ कि क्या हो?
अनि हामी चाहिँ यता मुनिबाट होला हौ दाइ, यता मुनिबाट चाहिँ होला हौ जाने हामी।
खेलौँ।
अन्त यता सोल्टीले त यता माथि लग्नुहुन्छ त।
खेलाउन बोर्ड भने चाहिँ आएपछि के भन्नु?
हामी चाहिँ अब अहिले अब उतै गएर भेटौँ न, के के हुन्छ।
पृथ्वी तो जमिनमै देख आएको यार।
ठ्याक्कै यहाँ हातले पक्रेर राखिदिइराख्नु भएको रहेछ कसले हो। चाहिँ अब भित्र छिर्यौँ होइन, अब मन्दिरहरू हेर्छौँ। अनि हाम्रो दाइ कहाँ हुनुहुन्छ?
यहाँ पृथ्वी चाहिँ जमिनमै आ गया है।
उहाँ पक्रेर राखिदिइराख्नु भएको रहेछ कसले। हजुर खेलौँ न, क्यारम बोर्ड रहेछ यहाँ। हामी क्यारम बोर्ड के खेल्न आएको खासमा, हामी त्यस्तो चाहिँ खेल्छौँ। फाइनली हामी चाहिँ बराह क्षेत्र धाम आइपुग्यौँ। अब हामी यहाँभित्र छिर्यौँ, मन्दिर हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब छिर्यौँ, यहाँ आइपुग्यौँ होइन।
उता छिर्ने त कता हो?
अनि
उता छिर्ने त यहाँ हो।
यहाँ मुनिबाट त्यहाँ उता नाउमा जाने त, यहाँ मुनिबाट सट्ट चल्यौँ नाउ खेल्ने।
जाउँ न लु, जाने होइन जाने होइन।
अनि दिले दाइको हेरेर कहिले आएर हान्नुपर्छ।
फोटो हान्नु न हौ त्यता
दिले दाइले अब कस्तो नाउ खेल्ने भन्नुहुँदैछ, दाइको इच्छा, दाइको इच्छा।
अब यत्रो मन्दिर आइसकेपछि नाउ खेल्ने हो होइन।
अनि हामी त अब समुद्रमा केपी भएकै होइन र दाइ, केपी भएको पानी जहाजमा सरर उडेर अब हामी खेल्न सक्छौँ, गएर सक्छौँ होइन, खेल्छौँ नै।
अब समुद्रमा यस्तो यस्तो बाटो देखाइदेऊ न, यहाँ बाटो देखाइदेऊ।
हजुर बाटो हेर्न सक्नुहुन्छ कस्तो छ, बबाल छ होइन। हाम्रो साथीले चाहिँ अब अरू केही हेर्दैन, यो ट्रस्ट मात्रै हेर्दैछ कसरी हानेको भनेर। घुम्न आएको साथीले त्यो ट्रस्ट मात्रै हेरेर यहाँ गाह्रो छ।
हो गाह्रो छ नि यार। ओ यता आउनु तिमी चाहिँ एक्लै।
तपाईँहरू पनि अब नाउ त्यहाँ हेर्न सक्नुहुन्छ, ए नाउ हेर्न सक्नुहुन्छ त्यहाँ। अब हामी चाहिँ नाउमै टक्क जाँदैछौँ। अनि तपाईँहरू पनि खेल्न सक्नुहुन्छ, टिकटको लागि मलाई भन्नु। दाइको क्युआरको चाहिँ त्यहीँ छोडिदिउँ होला है। हामी सट्ट
अनलाइन डेलिभरी पनि हुन्छ
हुन्छ, हामी ल्याइदिन सक्छौँ।
तर फोटो मात्र।
नाउ खेल्छौँ, अब गएर टिकट बुझ्छौँ कसरी छ, अनि नाउ खेल्छौँ। अनि त्यसपछि बोबाल बोबाल ठाउँ आइपुग्यौँ।
साला नाउ त डुब गयो।
सला स्वर्ग आइपुग्यो।
आइपुगेँ।
समुद्रमा पानी धेर भएपछि नाउ डुबेछ यार, हेर्न सक्नुहुन्छ है। फाइनली हामी आइपुग्यौँ, अब नाउ खेल्छौँ होइन।
कोसी ब्यारेज आइसक्यौँ हामी होइन, कोसी ब्यारेज आइसक्यौँ।
कोसी ब्यारेक आएर, ए कोसी ब्यारेक होइन, बराह क्षेत्र धाम आइपुग्यौँ।
हेर्न सक्नुहुन्छ। अब हामी नाउ खेल्न आँटेको छौँ।
हेर्न सक्नुहुन्छ नाउ कस्तो मजाले सरर, हामी पनि यसरी नै जाने हो अहिले। अनि त्यहाँ माथि बसेर त सट्ट भिडियो गर्ने हेर्न सक्नुहुन्छ कस्तो दामी। हाम्रो दिले दाईको एउटै मात्र सपना, एउटै मात्र इच्छा हो यो भनेको चाहिँ नाउ खेल्ने होइन दाई? आदिल दाई नाउ खेल्ने भनेको हाम्रो एउटै मात्र इच्छा होइन त तपाईँको?
इच्छा पुरा हुने भयो आज।
हुने भयो, दाइको इच्छा पुरा हुने भयो। दाइको इच्छा पुरा भएकोमा हामी पनि खुसी छौँ, किनकि दाइले हामीलाई पनि खेलाउनु हुँदैछ नि त, त्यही भएर
सर सिगरेट नाउमा खेल्ने हो।
अरे बाप रे, मरने से पहले वो मरने से पहले आपको वही एक ख्वाहिश है।
हामी खुसी छौँ। ख्वाइस पुरा हो गया।
वो साला मर साला।
पानीमा डुब्यो म।
13 दिन हामी फुर्टी खान आउन सक्दिनौँ दाइ।
नहीं मरा तो हम डुबाने आएंगे।
हेर्न सक्नुहुन्छ। अब पूजा गर्दा चाहिँ नुहाउने चाहिँ फेरि त्यहाँबाट सट्ट त्यहाँबाट झरेर त्यहाँ अनि त्यो उहाँ हो नुहाउने ठाउँ चाहिँ दाइ, पूजा गरेर होइन।
त्यही देखेको छ, झर्दा पनि हुने।
उताबाट हौ झर्नु
दाइ यहाँबाट नाउ खेल्नको लागि त यहाँ जाने हो, नाउको लागि त यहाँ जाने हो हामी।
यताबाट छिरिहाल्ने।
दाइ के न आम्पाल नफाल्नु न हौ,
अरे बाप रे, वो साला एक तो डूब गया है।
डुब गया
यो के छ नाउ
हो, पुरानो थोत्रे हो गया। हामी चाहिँ अब नाउ साउ खतरा खेल्ने होइन। अब मलाई चाहिँ किनकि अब
सोल्टी सोल्टी जुम जुम।
सोल्टी चिन्न चिन सोल्टीले अब तान्ने हुने भयो, मजा आएको यहाँ।
अरे बाप रे, अरे बाप रे, एक कुद्रा है क्या?
तिले दाइको इच्छा पनि छ कि। फाइनली गाइज हाम्रो दाइको सपना पुरा हुँदैछ। अनि अब दाइ खेल्छु खेल्छु भन्नु हुँदै त हामीले खेलाउने भयौँ दाइलाई।
खेलाउने भयो होइन। अब हामी नाउ खेल्न जाँदैछौँ होइन, नाउ खेल्न जाँदैछौँ।
अब खेलाएन हामीले दाइलाई। अब दाइ त्यहाँ गएर ज्याकेट लाउनुहुन्छ, अनि अब ज्याकेट लाएर दाइले चाहिँ अब सर्ट एकछिन न दाइ चढ्नुहुन्छ, दाइको चढेको एन्ट्री चाहिँ देखाइदिउँ न।
यता हो एन्ट्री
अब हाम्रो निशान साथी सर्ट, अब दाइ चाहिँ जानुभयो टक्क, हाम्रो भाइहरू टक्क।
होइन।
अब म पनि जाँदैछु। अब हामी चाहिँ खेल्ने नै भयौँ। अनि हाम्रो यात्रा चाहिँ राम्रो होस्।
लगाउनु पर्छ नि
हामीले अब चढेको जिन्दगीको फर्स्टचोटिको अनुभव।
सेफ्टी सेफ्टी केटा हो।
अनि दाइ
ए यहाँ हामी चाहिँ बोट खेल्न आँटिरहेको छौँ होइन।
अनि सबले लाउँदैछन्, दिले दाइ
चट्टसँगले सेफ्टी
लाउनु।
लगाउनु न, निशान साथीले लाउँदैछ।
सेफ्टी
लगाउनु न, अलिक खेले जस्तो हुन्छ हौ।
अनि लाउ त, सबले लाउनु हुँदैछ।
सेफ्टी।
अहिले साथी यता मेरो पनि देखाइदेऊ मेरो।
ल ल ल ल पर्छ है
अनि सर्ट दामी हुँदैछ, लाउनु
साला भरे त
चट्ट यसरी लाउने होइन।
हुँदैछ। दिले दाइ कहाँ हुनुहुँदैछ? दिले दाइको सपना इच्छा पुरा गर्नको लागि हामीले खेलाएको।
खेल्दैछौँ।
साथी यता हौ, यता साथी यार,
ए ती तिनजना, ती तिनजना।
दाइको सपना पुरा भएकोमा दाइलाई कस्तो अनुभव भइरहेको छ?
ल ठिक्क तरिकाले जाउँ ल त बिस्तारै।
दाइ अनुभव कस्तो भइरहेको छ यता? यो हाम्रो बोबाल भएको होला होइन।
दामी
यता हामी छजना छौँ।
मजा नहीं आएगा।
के विवाहको अब पानी जातमा नि चढ्न सफल भयौँ हामी आज आएर, हेर्न सक्नुहुन्छ। अनि
अरे बाप
अरे बाप क्या एम्बुलेन्सवाला फिल आएको यहाँ, बोबाल छ।
रे, भिडियो बनाएर त भरे आउनु पर्यो, अरू केही पनि होइन।
हामी चाहिँ नाउमा चढिरहेको छौँ होइन।
अनि हेर्न सक्नुहुन्छ मुनि माथि अनि सर्ट।
के भनेर आफूलाई मात्रै नदेऊ न त, हामी पनि जाउँ त।
अनि जहाजमा आइपुग्यौँ, हामी
यो धेरै नै ठुलो रहेछ।
ए गहिराइ कति छ त यसको?
घुम्दैछौँ। हामीलाई चाहिँ धेरै मजा आइरहेको छ, किनकि फर्स्टचोटिको अनुभव हामी सबैको होइन।
एक दुई बार छ,
अनि भाइलाई कस्तो भइरहेको छ?
एक दुई बार छ। एकदम रमाइलो भइरहेछ।
अब दाइले खेलौँ कि खेलौँ मेरो सपना छ भनेर हामी खेलेको हो।
इच्छा पुरा भयो।
अनि इच्छा पुरा भयो दाइको। अब निशान साथीलाई त क्या हेर्न देखेको यार।
ए म त एकदम ह्याप्पी
अनि विवेक सोल्टी के छ हौ?
अरे हम तो खुश के मारे मर गए।
ह्याप्पी हो बस।
नेपाली हो कि इन्डियन हो साला, हामी बुझ्दै ल है, अब हामी गयौँ है।
ए ल
हाम्रो दाजुले हामीलाई टुलाउनु हुँदैछ दामी। हेर्न सक्नुहुन्छ अगाडिबाट स्वर। मोबाइल मजा आएको। दामी दामी भयो, मजा आयो। आँखाले अलिकति हेर्न सकिनँ मलाई। टर्निङ हान गयो म्याम, मोबाइल मोबाइल मजा आयो। दिले दाइ कस्तो भइरहेको छ? दामी मजा भइरहेको छ।
अलिक उठाउनु न, अलिक उठाउनु न तँलाई।
हाम्रो के छ सोल्टी?
ओ निशान, आउँछ यस्तो गर्नु सबैजनालाई देखाउन, नयाँ बनाउन।
दामी भइरहेको छ हाम्रो यात्रा आजको होइन। अब हामी कहाँदेखि कहाँ आएर कहाँ डुल्दैछौँ घुम्दैछौँ होइन।
ब्यागबाट एकछिन निकाल।
अब
ए
ल फाइनली फाइनली आइपुग्यौँ है, खेल्दैछौँ हामी। पारा मेरो छाडा, छाडा मेरो पारा यस्तै छ। ओ टर्निङ, ओ टर्निङ, मोबाइल हो गया टर्निङ।
खतरा गया मन में लड्डू फूट गया।
मन में लड्डू डर भी नहीं हो रहा है। हाम्रो दिले दाइलाई चाहिँ डर लाग्यो होला, दाइले बोल्नु पनि भन्दैन।
बन्द पारा
दिले दाइलाई डर लागेको जस्तो छ, बोल्नु पनि हुँदैन। हेर्न सक्नुहुन्छ टर्निङ मोबाइल।
भइरहेको छ। त्यहाँबाट आएको त्यो ठाउँ त देख्दैनौँ त हामी कहाँ आइपुग्यौँ। यही बाटो होला होइन भोजपुरमा जाने? दाजु भोजपुरमा नि यता यतै जाने हो, भोजपुरमा नि यता यतै जाने हो। हजुर, अन्त यही बाटो जाने होइन त?
धेरै माथि हो।
यही बाटो जाने होइन त? ए, हामी भोजपुर त जान्नौँ किनकि हामी त अलिकति मात्र रमाइलो गर्न आएको हो। तर हेर्न सक्नुहुन्छ दामी बिचको भागबाट हेर्नु होला,
यहाँ यसो गरौँ न, हल्का स्लो गरेर यहाँबाट फोटो खिच्नु। बोटमा चढेको क्या, यहाँ हल्का स्लो गरेर यहाँबाट फोटो खिच्नु न, बोटमा चढेको भन्नु क्या।
बवाल भइरहेको छ। ओ
कहाँबाट? यहीँ बसेर हौ, यहीँ
अहिले फर्किँदा हान्न भयो त। बवाल मजा बवाल।
माथि राम्रो आउँदैन हाल्नु त तपाईँ।
डर लाग्यो भाइ, डर लाग्यो। फाइनली हामी चाहिँ अब फर्किँदैछौँ होइन, अब माथि घुमेर आयौँ, अब घुमिसकेर हामी फर्किँदैछौँ। अहिले दामी घुमाइराख्नु भएको छ हामीलाई, बबाल सर र होइन। दिले दाइ कस्तो भइरहेको छ? बबाल भइरहेको छ बबाल दामी हेर्न सक्नुहुन्छ हामी दामी तरिकाले घुम्दैछौँ। तपाईँहरूलाई पनि घुम्न मन छ भने बराह क्षेत्र धाम आउनु होला घुम्नु, धेरै दामी हुन्छ। केपी बागको पानी जहाजमा सरर चढ्न पाउँदा खुसी छु म आज। केपी बागको पानी जहाज चढ्न पाउँदा धेरै खुसी। अर्को अरे बाप रे बाप, क्या से क्या हो रहा है, डर लगा भाइ लड। बवाल भइरहेको छ बवाल, हेर्न सक्नुहुन्छ। धेरै दामी भइरहेको छ। त्यो घुम्न आउँदा दिले दाईको एउटा इच्छा पुरा गरिदिन पायौँ हामी, त्यसैमा खुसी छौँ। दिले दाईको इच्छा पुरा गरिदिएकोमा हामी खुसी छौँ। टरिङ फाइनली हामी चाहिँ खेलेर आइसक्यौँ।